नमस्कार, म उद्योग वाणिज्य सङ्घको महासचिव रामप्रसाद देवकोटा। लालबन्दी महोत्सव 2080 लगभग हाम्रो चाहिँ अब तयारीको हिसाबले एकदमै अन्तिम चरणमा आइसकेको छ। अब स्टलहरू झन्डै झन्डै बुकिङ भइसकेको अवस्था पनि छ र मेरो चाहिँ खास गरी जिम्मेवारी यस महोत्सवमा चाहिँ सचिवालय अन्तर्गत रहेको हुनाले सचिवालयभित्रका कामहरू पनि लगभग हामीले सिद्ध्याइसकेका छौँ। अब अतिथि लगायत विशिष्ट अतिथि, प्रमुख अतिथिहरूको चयन भइसकेको छ भने उहाँहरूलाई निम्ता हुने कामहरू पनि सकिसकेको छ। अब विशेष कारणवश विशिष्ट व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरू, राजनीतिक व्यक्तित्वहरूलाई कुनै कारणवश चिठी हामीले सबैलाई सम्झे जति सबैलाई पठाएका छौँ र कारणवश चिठी नपुगेको भए तापनि म यही मिडिया मार्फत पनि यहाँहरू सबैलाई पुनः चिठी नपुगेको भए क्षमा याचना गर्दै यस महोत्सव सबैको महोत्सव हो, हामी सबै लालबन्दीवासीको गौरवको विषय हो र यसमा सहभागिता को लागि यहाँबाट समेत निम्तो दिँदै आग्रह गर्दै सम्पूर्ण चाहिँ व्यापारी वर्गहरू, जति पनि व्यापारी वर्गहरू नगरभित्र रहनुभएका छ, भोलिको यो समुद्घाटन समारोहलाई व्यापक रूपमा सफल बनाउनको निमित्त पनि र र्याली सँगसँगै हामी यो डुमडुमे मन्दिर हुँदै र्याली गर्दैछौँ। त्यो र्यालीमा व्यापक जनसहभागिताका साथ सम्पूर्ण व्यापारी वर्गहरूलाई अपिल पनि गर्दछु र यो लालबन्दीको गौरवको विषय पनि हो र यसलाई हामी सबैले अपनत्व लिएर सफल पार्न पर्छ। त्यसै उसले पनि यहाँहरू सबैको सहभागिता एकदम अपरिहार्य रहेको कुरा पनि अवगत गराउन चाहन्छु। सचिवालय अन्तर्गतका कामहरू लगभग सिद्धिएका छन्। यस बिचमा हामीले विभिन्न सरकारवाला निकायहरू सुरक्षा सम्बन्धी विषयलाई लिएर सुरक्षासँग सरोकार राख्ने पक्षहरूसँग पनि अन्तर्क्रिया र छलफल गरेका छौँ। स्थानीय क्लब, सङ्घ संस्थाहरू, स्थानीय राजनीतिक दलहरू, स्थानीय व्यापारी वर्गहरू लगायत सम्पूर्णसँग चाहिँ सकारात्मक अन्तर्क्रियाहरू भएका छन् र सबैजनाबाट राम्रो प्रतिक्रियाहरू आएको छ र हामीलाई आशा छ यो हामीले पहिलोचोटि लगाउन लागिरहेको हुनाले यसलाई व्यापक रूपमा सफल बनाइनेछ, बनाउनु पर्छ र सफल हुन्छ भन्ने विश्वास व्यक्त गर्दछु।
नमस्कार, म यस लालबन्दी उद्योग वाणिज्य सङ्घ सर्लाहीको उद्योगतर्फको उपाध्यक्ष प्रदीप भट्टराई। हाम्रो यो प्रथम लालबन्दी महोत्सवको विषयमा चाहिँ वास्तवमै हालसम्म एउटा आधिकारिक हिसाबले भनौँ वा एउटा सरकारको एउटा भरपर्दो संस्थाको हिसाबले लालबन्दी नगरपालिकामा कुनै पनि महोत्सव आयोजना भएको थिएन। कतिपय साथीहरूले त्यसलाई फरक दृश्यले चाहिँ पहिलो, दोस्रो, तेस्रो भनेर चाहिँ एउटा कुराहरू उठाइरहँदा, कमेन्टहरू गरिरहँदा चाहिँ म चाहिँ यस लालबन्दी नगरपालिका र यस जिल्लाभरिका जनमानसलाई चाहिँ के भन्न चाहन्छु भने एउटा कुनै पनि महोत्सव वास्तवमा भन्दाखेरि त्यो स्थानीय तहमा चाहिँ भएका उत्पादनहरू, त्यो स्थानीयमा भएका उद्योग धन्दाहरूलाई चाहिँ कसरी प्रवर्धन गर्न सकिन्छ भन्ने कुरालाई चाहिँ सोच्नुपर्ने हुन्छ। त्यो सोच्ने एकमात्र संस्था भनेको उद्योग वाणिज्य सङ्घ हो। यो चाहिँ नेपाल सरकारको मातहतमा रहेर चाहिँ सञ्चालन भएको संस्था भएकोले गर्दा यस संस्थाले हरेक काम गर्दाखेरि त्यो आधिकारिकता पनि हुन्छ र त्यो चाहिँ एउटा वैधता पनि प्राप्त हुने भएकोले गर्दा यसलाई चाहिँ म प्रथम लालबन्दी महोत्सव नै भनेर म स्पष्ट पार्न चाहन्छु। केही साथीहरूलाई त्यो भ्रम रहेको छ, यो भ्रमबाट पहिला क्लियर हुन चाहन्छु। कुरा रह्यो अब हाम्रो यो लालबन्दी महोत्सवले के गर्न सक्छ त भन्ने सन्दर्भमा कतिपय जनमानसमा पनि त्यो कुरा आइरहेको छ। विगतमा विभिन्न मेला महोत्सवहरू भए, तर त्यसले चाहिँ खासमा लालबन्दीको केही कुराहरूलाई मात्रै उसले चाहिँ प्रस्ट्याउन खोज्यो, तर हाम्रो महोत्सवले चाहिँ यहाँ भएका स्थानीय उत्पादन, यहाँ भएका उद्योग, पर्यटकीय क्षेत्र र त्यसका साथसाथै यहाँ बसोबास गर्ने हरेक जाति, समुदाय, धर्म, लिङ्गको पनि प्रतिनिधित्व गर्ने भएको हुनाले गर्दा लालबन्दी नगरको अझ बृहत रूपमा चाहिँ परिभाषा चाहिँ स्पष्ट रूपमा चाहिँ संस्थाले दिन सक्छ भन्ने कुरा चाहिँ यो महोत्सवलाई चाहिँ हामीले हाइलाइट गर्न खोजेका हौँ। खासमा महोत्सव भन्ने बित्तिकै हामीले स्थानीयलाई नै फोकस गर्ने भएका हुँदा यसमा पनि स्थानीय रूपमा हाम्रा विभिन्न उत्पादनहरू छ, जस्तै डेरी सम्बन्धी, दुध सम्बन्धी उत्पादनहरू, त्यसका साथसाथै माटाका भाँडाहरूका उत्पादन र हाम्रो नगरभित्र चाहिँ विभिन्न सङ्घ संस्थाहरूले के कस्ता कामहरू गरिरहेका छन् ती कामहरूलाई पनि हामीले हाइलाइट होस् भन्ने हिसाबले चाहिँ ती कुराहरूलाई चाहिँ स्टलका माध्यमबाट जनचेतना गराउने काम गरेका छौँ। साथसाथै हाम्रो नगरपालिकामा रहेका विभिन्न सङ्घ संस्थाहरू जस्तै नेपाल रेड क्रस सोसाइटी, जिल्ला ट्राफिक कार्यालय, त्यसै गरी लायन्स अफ क्लब अनि यी लगायत विभिन्न क्लबहरूले चाहिँ कस्ता कस्ता कामहरू गरेका छन् अनि सरकारका निकायहरू त्यसमा पनि कृषि सम्बन्धी, यान्त्रिक सम्बन्धी र त्यति मात्र नभएर यहाँ रहेका वन, वृक्ष, बागवानी, तेलबाली अनुसन्धान जस्ता कार्यालयहरूले चाहिँ कसरी काम गरिरहेको छ भन्ने कुरालाई चाहिँ स्पष्ट रूपमा प्रस्तुत गरिरहेका छन् भन्ने कुरालाई चाहिँ देखाउनको लागि यो स्टल चाहिँ अति नै महत्त्वपूर्ण भएको छ, जहाँ चाहिँ हामीले हरेक यहाँ आउनुहुने हाम्रा आगन्तुकहरू जो चाहिँ भिजिट गर्न आउनुभएको छ उहाँहरूले चाहिँ यस नगरमा भएका कुराहरूलाई चाहिँ अझ स्पष्ट रूपमा चाहिँ उहाँले बुझ्न पाउनुहुन्छ र हाम्रा नगरपालिकाभित्र रहेका विभिन्न विकासका सम्भावनाहरूलाई पनि उहाँहरूले प्रत्यक्ष रूपमा वृत्तचित्र अनि कलाचित्र र स्टलका माध्यमबाट सूचित हुने मौका पनि पाउने भएकोले गर्दा यस नगरपालिकाभित्र बस्ने र यस जिल्लाभित्र बस्ने र अन्य जिल्लाहरू, छिमेकी जिल्लाहरू जस्तै महोत्तरी, सर्लाही, सिन्धुली अनि रौतहट जस्ता जिल्लाहरूबाट पनि नेपाली जनताहरू, शुभचिन्तकहरू आइदिएर चाहिँ यस महोत्सवलाई चाहिँ एउटा हर्षोल्लासपूर्ण रूपमा चाहिँ सहभागी भएर चाहिँ यहाँ अझ राष्ट्रिय स्तरका कलाकारहरूबाट पनि विभिन्न किसिमका सांस्कृतिक कार्यक्रमहरू हुने भएकोले गर्दा यो कार्यक्रमलाई चाहिँ मा सहभागी भएर मनोरञ्जन लिएर चाहिँ अझ यो कार्यक्रमलाई चाहिँ भव्य र सभ्य बनाइदिन हुन म अनुरोध पनि गर्दछु।
नमस्कार, म विक्रम खड्का, लालबन्दीको उद्योग वाणिज्य सङ्घको सचिव। यो महोत्सव चाहिँ हामीले किन लगाउन लाग्यो भने अब अहिले यो चरम आर्थिक मन्दीको कारणले व्यापार व्यवसाय अलिक ठप्प देखिएको कारणले अलिकति चलायमान, केही चलायमान हुन्छ कि भन्ने आशा, प्लस यहाँनिर भएको सर्लाहीमा भएको बागवानी छ, कृषि केन्द्र लगायत रञ्जितपुर घाँसेबारी लगायत त्यहाँबाट उत्पादन हुने सामानहरू प्रत्येक किसानहरूलाई, कृषकहरूलाई थाहा नभएको यहाँ प्रदर्शनी गरेर देखाउँदाखेरि कुन सामान कहाँ पाइन्छ भनेर उनीहरूलाई ज्ञान हुने भएको कारणले लगाउन लागेको हो। योचोटि पहिला व्यक्तिहरूले लगाउनु भयो, योचोटि चाहिँ सङ्घले, हाम्रो उद्योग वाणिज्य सङ्घले लगाउन लागिरहेको महोत्सव चाहिँ यसलाई ऐतिहासिक बनाउन सबै यहाँको राजनीतिक दलदेखि लिएर विभिन्न सङ्घ संस्था लगायत सम्पूर्णको साथ सहयोग भएको कारणले समय चाहिँ एकदम कम, तर कम समयमा पनि हामीले धेरै प्रगति गरेका छौँ, धेरै राम्रो गरेका छौँ भन्ने हामीलाई लागेको छ। अब यसलाई सफल बनाउन सबै क्षेत्रबाट लागेको हुने भएको हुनाले यसमा योचोटिको महोत्सव सफल हुन्छ नै भन्ने हामीले अपेक्षा लिएका छौँ। लालबन्दीको व्यापारीहरूको अहिलेसम्म साथ सहयोग गरिराख्नु भएको छ। आउनेहरू उहाँहरूलाई आउनलाई हामीले सङ्घको तर्फबाट जो जो उद्योग वाणिज्य सङ्घमा संलग्न हुनुहुन्छ उहाँलाई जम्मा 7,000 र हाम्रो संस्थामा आबद्ध नहुनेलाई 12,500को दरले राखेका छौँ। अब आइराख्नु भएको छ, सबैले सकारात्मक प्रतिक्रिया दिँदै जानुभएको छ। यो महोत्सवलाई सफल बनाउन सबैजना आएर हेरिदिनु होला। यहाँ राष्ट्रिय कलाकारदेखि लिएर यहाँनिर झाँकी प्रदर्शनहरू, यहाँ उत्पादन भएको मेन कृषिलाई मेन फोकस गरिएको छ। कृषि सामग्री उत्पादन, कृषकहरूले गरेको उत्पादनहरू लगायत सम्पूर्ण चिज, अब बागवानीकोबाट उत्पादन भएको, घाँसेबालीबाट उत्पादन भएको प्रदर्शनी, हरेक कुराको प्रदर्शनी लगायत अब कलाकारहरूको बेजोड प्रस्तुति त छँदैछ। त्यो हेर्नको लागि भए पनि हजुरहरू अवश्य आइदिनु होला, मेरो अनुरोध छ।
नमस्कार, म उद्योग वाणिज्य सङ्घ लालबन्दीको उपाध्यक्ष वाणिज्यतर्फको। यो लालबन्दी महोत्सव भनेको हाम्रो लालबन्दीमा संस्थागत भएको यो पहिलोचोटि हो। योभन्दा पहिला पनि साथीहरूले एक दुईचोटि लाउनु भएको थियो, तर त्यो व्यक्तिगत भएको कारणले त्यसलाई नगरेर अहिले यो संस्थागत भएको हिसाबले प्रथम महोत्सवको रूपमा हामीले यसलाई चाहिँ अहिले सुरुवात गरिरहेछौँ। प्रथम महोत्सव नाम पनि राखेको छ लालबन्दीको प्रथम लालबन्दी महोत्सव भनेर। यो महोत्सव लाउनको लागि हामीले गत वर्षदेखि नै निकै प्रयास गरिरहेका थियौँ, तर हाम्रो त्यो के के नमिलेर के के नमिलेर भइरहेको थिएन। तर यसपालि चाहिँ संजोगवश अब लाउन सकिँदैन कि भन्ने जस्तो लागेको थियो, तर धेरैवटा कम्पनीसँग कुरा गर्दा गर्दै अहिलेको यो हाम्रो शान्ति नेपाल भन्ने कम्पनीसँग 2-4 दिनमै कुरो टुङ्गो लाग्यो महोत्सव लाउने भनेर। हामीसँग कम्प्रोमाइज कुरोहरू पनि धेरै किसिमको मिल्यो उहाँहरूको।
र यो महोत्सव अहिले लाउन हामी सफल जस्तै भइरहेछौँ। अहिले सबै कुरो प्रक्रियाहरू भइरहेछ, सबै कुरोतिर समन्वय भयो। एकदम छोटो समयमा हामीले यो महोत्सव लाउँदै जाँदाखेरि धेरै राम्रो भइरहेछ, धेरै सबैतिरबाट सपोर्ट भइरहेछ, धेरै कुरो भइरहेछ भन्ने जस्तो लागिरहेछ। र महोत्सव भन्ने बित्तिकै गाउँमा के हुन्छ, बजारमा के हुन्छ भनेदेखि मेला रमाइलो मात्रै गर्ने भन्ने होइन। हाम्रो उद्देश्य भनेको मेन भनेको हाम्रो यहाँ नगरपालिकामा भएको भौतिक संरचनाहरू, पर्यटक, कृषिसँग लगायत जोडिएका किसानहरूले उत्पादन गरेका वस्तु, जस्तै कृषिमा उत्पादन गरेका वस्तुहरू, हाम्रो यहाँ स्थानीय विशेष गरेर हाम्रो यो टमाटर खेती लालबन्दीमा पहिचान भएको चिज हो। त्यो टमाटरलाई पहिचान गराउने, उखुलाई पहिचान गराउने, स्थानीय हाम्रो खेतीमा हुने चिजहरूलाई अब उत्पादन भइसकेको चिजहरूलाई मेन हाम्रो एउटा कुरो के छ भने बजार पाइरह नभएको अवस्थामा यसरी उत्पादन भएको प्रदर्शन गरिसकेपछि धेरै ठाउँमा हाम्रो यो चिजहरूको प्रचार प्रसार हुन्छ र यसको बजार कहाँ हो भन्ने कुरोमा स्थानीय निकायहरूबाट चाहिँ भोलिको दिनमा साथ सपोर्ट पनि हुन्छ भन्ने हामीलाई पूर्ण रूपमा आशा छ। यो चिजहरू गर्दै जाँदाखेरि सबै कुरो जोडिँदै गइसकेपछि किसानलाई पनि फाइदा हुन्छ, व्यवसायीलाई पनि फाइदा हुन्छ, पर्यटकलाई पनि लालबन्दीमा के रहेछ त हेर्न जाउँ त भन्ने भोलिको दिनमा बाटो खुल्छ भन्ने मेन उद्देश्य हाम्रो यही हो यो महोत्सवको। अब यो सफल होस्, तपाईँहरू आइदिएर हाम्रो महोत्सवलाई सफल पार्नको लागि एक झल्को लालबन्दी नगरपालिकाको महोत्सव कस्तो रहेछ, प्रथम महोत्सव आइदिनु होला भन्ने विनम्र अनुरोध गर्दछौँ।
नमस्कार, मेरो नाम पूर्णप्रसाद चौलागाई, म उद्योग वाणिज्य सङ्घ लालबन्दीको वरिष्ठ उपाध्यक्ष। लालबन्दी महोत्सव 2080 जुन अहिले आयोजना भोलिदेखि हुँदैछ, त्यो चाहिँ एउटा लालबन्दी नै हामी नेपालभरि विश्वभरि नै कस्तो हो भनेर चिनाउने हामी जमर्को गरिरहेछौँ। र अहिले स्थानीय यो वार्ड नम्बर 6 मा भएको राधाकृष्ण खेल मैदान छ, त्यसमा हामीले मेला महोत्सव गर्ने सब व्यवस्थापन गरिरहेछौँ। म त के भन्छु भने अब हामी मात्रै होइन र बाहिर बस्ने मान्छेहरूले अब बाहिरी जिल्ला, बाहिरी अब प्रदेश सबैको ठाउँको मान्छेहरू आइदिनुहोस्, हाम्रो मेलालाई अवलोकन गरिदिनुहोस्, महोत्सव हेर्मा भाग लिनुहोस् भन्ने। अब यहाँ हामीले पनि अहिले कृषिसँग बढी फोकस गरेर अब कार्यक्रमहरू राखेको हुनाले अब यो कार्यक्रम चाहिँ अलि राम्रो हुन्छ भन्ने पनि अब सोचेको छु। र एक त अब दोस्रो म यो 6 नम्बर वार्डको बासिन्दा भएको कारणले पनि अलिकति यो ठाउँलाई अलिक प्रमोट गर्नुपर्छ, अलि राम्रो बनाउनुपर्छ भन्ने मेरो अलिक सोच पनि छ। अब उद्योग वाणिज्य सङ्घमा त छँदै नै छु, त्यो पनि एउटा वार्डको कारणले गर्दाखेरि यो ठाउँलाई अलिक चिनाउँ भन्ने पनि हाम्रो अलिकति लालबन्दीको वार्ड नम्बर 6 मा यस्तो छ, यस्तो हाम्रो फिल्ड छ भन्ने हामी यो एउटा त्यसको पनि एउटा पहिचान होस्। यो महोत्सव त छँदैछ, त्यो सँगसँगै हामी लालबन्दीलाई पनि चिनाउनुपर्छ, लालबन्दी कुन भन्ने मेरो चाहिँ त्यो धारणा हो।
नमस्कार, म सन्तोष पौडेल, यस लालबन्दीको एउटा व्यवसायी। म लालबन्दी चेम्बर अफ कमर्सको संस्थापक उपाध्यक्ष पनि हो। अहिले लालबन्दीमा यो प्रथम लालबन्दी महोत्सव 2080 यही फागुन 10 गतेबाट सुरुवात हुँदैछ। त्यसको हामी पूर्व सन्ध्यामा तयारी स्वरूप एउटा सहयोगी संस्थाको नाताले र स्थानीय व्यापारी भएको नाताले अहिले हामी यहाँ तयारीको लागि भरमजदुर लागिराखेका छौँ र यो लालबन्दीको यो प्रथम महोत्सवलाई भव्यताका साथ सम्पन्न गर्नलाई यहाँहरू सबैलाई जहाँ जस्तो अवस्थामा जहाँ हुनुहुन्छ लालबन्दीलाई माया गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई निमन्त्रणा।
नमस्कार, म परुनारायण शिवाकोटी श्याम। विशेष गरेर म ताइक्वान्डोको इन्टरनेसनल एम्पायर हुँ। म खेलकुद क्षेत्रमा काम गर्छु। लालबन्दीको स्थानीय नगरवासी, लालबन्दी नगरपालिका 7 मा मेरो घर पर्दछ। अहिले यो लालबन्दी महोत्सव हुन गइरहेको छ। यो महोत्सवले अहिले राष्ट्रिय रूपमै देशको अर्थतन्त्र चाहिँ एकदमै थिलथिलो भइरहेको अवस्थामा यो मेला महोत्सवले पनि पैसाहरूको चाहिँ रोटेसन हुन सक्दछ। यसले आर्थिक उन्नति हुन सक्छ। व्यवसायीहरूलाई यसले चाहिँ एक ठाउँमा मेला लगाउँदाखेरि धेरै ठाउँको मान्छेहरू एक ठाउँमा आएर किन्ने, यो व्यापारको हिसाबले पनि व्यवसायीहरूलाई चाहिँ हुने र स्थानीय प्रवर्धन गरेका स्थानीय उत्पादनलाई पनि यहाँ प्रदर्शनीको चाहिँ राखेको छ। त्यस कारणले सबैले चाहिँ त्यो किन्ने, हेर्ने, देख्ने, रमाइलो गर्नेदेखि लिएर व्यवसाय सबै हिसाबले राम्रो छ। हामी खेलकर्मी भएकोले हामीले पनि यसको उद्घाटन सत्रमा आइटिएफ ताइक्वान्डोको चाहिँ एउटा प्रदर्शनी चाहिँ हामीले देखाइदिने लागिरहेका छौँ। समग्र नगरवासीहरूले यसलाई चाहिँ उत्साहको रूपमा यसलाई चाहिँ लिइरहेका छन्। र स्वयं म परनारायण शिवकोटी श्यामको व्यक्तिगत तर्फबाट, मेरो संस्था नेपाल अन्तर्राष्ट्रिय तेक्वान्दो महासङ्घको तर्फबाट चाहिँ हामीले चाहिँ यसलाई भरपुर रूपमा सहयोग गर्ने म प्रतिबद्धता पनि व्यक्त गर्दछु र यो मेला सफलताको म शुभकामना व्यक्त गर्दछु। आम नेपाली जनसमुदायलाई, यस नगरवासीहरूलाई सबैलाई चाहिँ यो मेलामा आएर अवलोकन गरेर यसको शोभा बढाइदिनको निमित्त म हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा नमस्कार। म लालबन्दी नगरपालिका वडा नम्बर 7 को वडाध्यक्ष कृष्ण कुमार कार्की। नेपालमा 2072 सालको महाभूकम्प, त्यो सँगसँगै चाहिँ कोभिडको महामारीले गर्दाखेरि नेपालको अर्थतन्त्र जुन अहिलेको अर्थतन्त्र छ एकदमै डामाडोल छ। नेपालमा व्यवसाय गर्ने व्यवसायीहरूदेखि लिएर यसको प्रभाव चाहिँ सबै क्षेत्रमा यसको प्रभाव परेको छ। यो प्रभावको बिचमा लालबन्दी उद्योग वाणिज्य सङ्घले चाहिँ यो वडा नम्बर 6 मा अवस्थित राधाकृष्ण चाहिँ खेल मैदानमा जुन एउटा चाहिँ अर्थतन्त्रलाई थोरै भए पनि एउटा चलायमान बनाउन सकिन्छ भन्ने हेतुले चाहिँ एउटा भव्य महोत्सवको आयोजना गर्दैछ। म वडाध्यक्षको तर्फबाट यो महोत्सवको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। सँगसँगै यो महोत्सवमा चाहिँ धेरैवटा जिल्लाहरूबाट चाहिँ यो अवलोकन गर्न आउनुहुने मैले एउटा चाहिँ आकलन गरेको छु। यो महोत्सवमा आउनुहुने यहाँहरू सम्पूर्णमा चाहिँ लालबन्दी नगरपालिका यसको संरक्षक छ। एकदम निश्चिन्त भएर यहाँ हामीले सबै कुराहरू चाहिँ सुरक्षादेखि लिएर हरेक कुराहरूको चाहिँ हामीले यहाँ राम्रो चाहिँ एउटा व्यवस्था मिलाएका छौँ। तपाईँहरूलाई निर्धक्क भएर चाहिँ यो महोत्सव अवलोकन गर्नका निम्ति पनि म हार्दिक अनुरोध, हार्दिक अपिल गर्न चाहन्छु। यो अत्यन्तै महत्त्वपूर्ण छ। हामीले धेरैवटा ठाउँहरूमा अहिले चाहिँ यो जुन चरम मारमा परेका उद्योगीहरूलाई यस्ता खालका महोत्सवहरूले केही भए पनि एउटा चाहिँ थप चाहिँ एउटा ऊर्जा प्रदान हुनेछ। जुन घरमा चाहिँ बसिरहेका जुन रुपियाँ पैसाहरू छ यसले चाहिँ यो यस्ता महोत्सवहरूले केही मात्रामा भए पनि बजारमा चाहिँ यो चाहिँ आर्थिक चलखेल केही हुन्छ भन्ने मैले एउटा विश्वास लिएको छु। र म यो महोत्सवको पूर्ण सफलताको शुभकामना व्यक्त गर्दै सम्पूर्णलाई जति जुन जुन ठाउँबाट यहाँ आउनुहुन्छ यहाँ सम्पूर्णको सुरक्षाको व्यवस्था देखि लिएर सबै कुराहरूको चाहिँ जिम्मा हामीले लिएका छौँ र निश्चिन्त भएर यो महोत्सव अवलोकन गर्नका निम्ति पनि म हार्दिक अनुरोध गर्न चाहन्छु।